सेयर बजारमा पहिलो पटक लगानी गर्दै हुनुहुन्छ भने यी पाँचवटा कुराहरूमा ध्यान दिनुहोला। पहिलो नम्बरमा रहेको छ सेक्टर अनि कम्पनी टाइप। तपाईँले लगानी गर्न लागेको कम्पनी कुन सेक्टरको हो र कस्तो खालको कम्पनी हो भनेर आफूलाई जानकारी हुनु जरुरी छ। जस्तै कमर्सियल ब्याङ्कहरू स्थिर हुन्छन् भने हाइड्रो पावर अथवा लो क्याप भएका कम्पनीहरू भोलाटाइल हुन्छन्। दोस्रो नम्बरमा कम्पनीको फन्डामेन्टल हेर्न अत्यन्त जरुरी छ, जसमा अर्निङ पर सेयर हेर्न सकिन्छ, डिभिडेन्ड हिस्टोरी हेर्न सकिन्छ भने बुक भ्यालु पनि हेर्न सकिन्छ। तेस्रो नम्बरमा प्राइस टु अर्निङ रेसियो अर्थात् पी रेसियो हेर्नु अत्यन्तै जरुरी छ। यसले मार्केटमा सेयरको मूल्य कति महँगो अथवा सस्तो छ भन्ने जानकारी गराउँछ। उदाहरणको लागि यदि कुनै स्टकको पी रेसियो हाई छ भने त्यस्ता स्टकहरू ओभर भ्यालुड छन् भनेर बुझ्न सकिन्छ भने यदि कुनै कम्पनीको पी रेसियो लो छ भने त्यस्ता स्टकहरू अन्डर भ्यालुड छन् भनेर बुझ्न सकिन्छ। चौथो नम्बरमा मार्केट सेन्टिमेन्ट र टेक्निकल इन्डिकेटरहरू हेर्न सकिन्छ, जसमा नेप्सेको ट्रेन्ड बुल छ कि बियर छ, त्यसै गरी मार्केटमा भोल्युम कति आइरहेको छ भनेर हेर्न सकियो र तेस्रो नम्बरमा सपोर्ट र रेसिस्टेन्सको लेभल हेर्न सकियो। यो लिस्टको पाँचौँ नम्बरमा रहेको र नेपाली सेयर मार्केटमा लगानी गर्दा छुटाउनै नहुने कुरा भनेको नियामक निकायको डिसिजन र नेपाली राजनीतिको वातावरण अर्थात् पोलिटिकल इन्भाइरोमेन्टलाई पनि हामीले हेर्नु जरुरी छ। यदि हजुरहरूले पनि यति पाँचवटा कुराहरूमा ध्यान दिएर लगानी गर्नुभयो भने हजुरहरूको पनि लगानी सुरक्षित हुन सक्छ।